आफ्नो बिजनेस बढाउनका लागि तपाईँले कम्पनीबाट भनौँ न पर्सेन्टका आधारमा मुनाफा खानका लागि के तलब एकातिर छ, तपाईँले लाग्ने आरोप यो, यसको खण्डन गर्नु होला। तपाईँले मुनाफा खानका लागि इन्सुरेन्स कम्पनीमा सवारी साधन निर्जीवन बिमाका क्लाइन्टहरूलाई चाहिँ सहजै तपाईँको गेट पास हुन्छ, इन्ट्री हुन्छ। त्यतिखेर एउटा नागरिकताको भरमा तपाईँले चाहिँ इन्सुरेन्स गरिदिने सवारी साधनको एउटा बिलबुकको आधारमा। तर दुर्घटना भइसकेपछि जब तपाईँले चाहिँ भुक्तानी दिनुपर्ने हुन्छ, नागरिकलाई अत्यन्तै शास्ति हुन्छ अरे क्या।
होइन, कुनै पनि
प्रोटेक्टिभ माइक्रो इन्सुरेन्सले यस्ता खालका शास्तिहरू दिने गरेको छ कि छैन?
प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स भनेको एकदमै अहिले पछिल्लो लेभलमा माइक्रो इन्सुरेन्समा सबैभन्दा उत्कृष्ट इन्सुरेन्स कम्पनी हो अहिलेको एकदम, किनभने यसले एकदमै दाबी प्रक्रिया पनि एकदमै सहज तरिकाले गरिदिन्छ, एकदम अरू इन्सुरेन्सको भन्दा पनि अझ सहज तरिकाले गरिरहेको अनि कस्टमरहरूले, यसको ग्राहकहरूले हामीलाई भनिरहेको कुरा हो। एकदमै के छ भने यसमा निश्चित 50 लाखभन्दा ठुलो बिमा गर्न मिल्दैन, 50 लाखभन्दा तलको मात्र। जस्तै घरको कुनै धितो छ, 50 लाखभन्दा बढी छ मूल्याङ्कन भने त्यसको भ्यालुएसन 50 लाखभन्दा बढी छ भने त्यो गर्न मिल्दैन हाम्रोमा। 50 लाखभन्दा सानो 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 व्यवसायहरूलाई, जस्तै सानो सानो घुम्टी पसलहरू, सानो सानो चिया पसलहरू, किनभने यिनीहरू बिमाको दायराबाट टाढा छन् कि होइन, हो तिनीहरूलाई पनि समेट्ने हिसाबले यो माइक्रो इन्सुरेन्सको स्थापना भएको हो। यो गाउँ गाउँमा पनि सबै सानो सानो न्यून आय भएका मान्छेहरूलाई पनि बिमाको दायरामा ल्याउनको लागि माइक्रो इन्सुरेन्सहरू स्थापना भएका हुन्।